108 मातृशक्तिहरूबाट देवयज्ञका साथै गायत्री महामन्त्र जप
दर्शकवृन्द, आज हामी यहाँ यो पुण्य स्थलमा पुगेका छौँ जहाँ ओम भूर्भुवस्सु ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः।
गर्नको गइरहेका छौँ। यहाँ उपस्थित हुने सम्पूर्ण अतिथि जनहरूलाई बस्नको लागि केही असुविधा भएमा क्षमा प्रार्थी चाहन्छौँ।
शान्तिका लागि सहयोगी पाइलाहरू संस्थाले विश्वका सम्पूर्ण प्राणीहरू र विश्वको सुख र शान्तिको लागि 108 मातृशक्तिहरूबाट देवयज्ञका साथै गायत्री महामन्त्र जप आजका दिनमा 2075 असार 14 गते
हजुरहरूको यो हाम्रो गरिमामय निमन्त्रणा उपस्थित हुनुभएमा हाम्रो संस्था हार्दिक आभार गर्दछौँ। हजुरहरूलाई जे जस्तो अप्ठ्यारो भए पनि सायद पछाडितिर अलि सुन्नलाई कम्ती भएको होला, त्यो महसुस गर्दछु।
भइरहेको हामी यहाँ जानकारी गरिरहेका छौँ।
त्यसको लागि म संस्थाको तर्फबाट क्षमा चाहन्छु
आजका यस कार्यक्रमका प्रमुख अतिथि पूर्व सेनापति रूपमाङ्गद कटुवालज्यू अहिले हाम्रो प्रमुख अतिथिको तर्फमा भइसक्नु भएको छ।
सबैको। अब हाम्रो कार्यक्रम सुरु हुँदैछ। पूजा, हवन, मन्त्र जप, 108 गायत्री मन्त्र जप या गुरुजी महात्माजीबाट हाम्रो कार्यक्रम सुरु गर्दै हुन्छ।
यहाँ 108 जप गर्ने जुन मातृशक्तिहरू हुनुहुन्छ, 108 जना भन्दा पनि बढी मातृशक्तिहरू हुनुहुन्छ।
यति भन्दै म यहाँ सम्पूर्ण प्रमुख अतिथि भक्तजनहरूलाई हार्दिक धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन्छु।
उहाँ आयोजक संस्था शान्तिका लागि सहयोगी पाइलाहरूको
नमस्कार।
धेरै धेरै धन्यवाद यस संस्थाका संस्थापक सचिव विजय श्रेष्ठलाई।
का सदस्यहरू, अध्यक्षहरू, पदाधिकारीहरू लगायत अरू भक्तजनहरू पनि यहाँ उपस्थित भएर साँच्चै विभिन्न किसिमका जाप जगाहरू गर्दै हुनुहुन्छ।
र हामी ढिलो नगरिकन कार्यक्रम सुरु गरिरहेका छौँ र जारी पनि छ कार्यक्रम। गायत्री मन्त्र तपाईँहरूले पहिला कतिको सुन्नुभएको थियो यो मन्त्र?
यहाँ अहिले
सायद महिलाले सुन्नु हुँदैन भनेर सुनाएका पनि थिएनन् होला, तर अहिले तपाईँहरू आफ्नै मुखबाट गायत्री मन्त्र जप्नलाई गइरहनु भएको छ।
होमादिको कार्यक्रम भइरहेको छ। सबै भक्तजनहरू यहाँ होमको लागि, पूजाका लागि सबै रहिरहनु भएको छ।
पक्कै पनि यो निकै खुसीको कुरा हो र सबैले शान्तिको लागि यो मन्त्र जप्न पर्छ नै।
यो हामीले यो गर्नै पर्ने कुराहरू जहाँ कि शान्तिको लागि एकछिन भए पनि शान्ति भएर होम गरौँ भन्ने यस मन्त्र छ।
यही मन्त्र अनि त्यसपछि धर्मको बारेमा केही आफ्ना शब्दहरू राखिदिनु हुनका लागि महात्मा सुशीललाई अनुरोध गर्छु म।
ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् इति एउटा गायत्री मन्त्रद्वारा यहाँ होम भइरहेको जानकारी हामी हाम्रा दर्शक अगाडि हामी प्रत्यक्ष रूपमा राखेका छौँ। हाम्रो मुलुक साँच्चीकै धर्मै धर्म, धर्मनिरपेक्ष साँच्चीकै हो, तर पनि निरपेक्षलाई सापेक्ष, सापेक्षलाई निरपेक्ष बनाइने
ओम ईशानः सर्वविद्यानामीश्वरः सर्वभूतनाम ब्रह्माधिपति ब्रह्मणोऽधिपति ब्रह्मा शिवो मे अस्तु सदा शिवोऽहम्।
त्यसैले पनि सापेक्ष धर्मलाई निरपेक्ष बनाइएको छ। अहिले मुलुक पूर्ण रूपमा गणतन्त्र सङ्घीय राज्यमा परिणत भएको छ।
ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्।
सङ्घीय राज्य विभिन्न किसिमका
ओम वामदेवाय नमो ज्येष्ठाय नमः श्रेष्ठाय नमः रुद्राय नमः कालाय नमः कलविकरणाय नमो बलविकरणाय नमः बलाय नमो बलप्रमथाय नमः सर्वभूत दमनाय नमो मनन्मनाय नमः।
प्रदेशहरू छुटिएका छन्। ती प्रदेशमा प्रदेश सरकार भइसकेको छ, तर पनि हाम्रा धर्म संस्कृति र हाम्रा परम्परा रीतिरिवाज अनि
ओम अघोरी भूत घोरेभ्यो घोर घोर तरभ्यै सर्वभ्यै सर्व सर्वभ्यो नमस्तेस्तु रुद्र रूपेभ्यः।
त्यसबाट संस्कारित परम्परालाई हामी बिर्सन सक्दैनौँ।
ओम सद्यो जातं प्रपद्यामि सद्यो जाताय वै नमो नमः।
त्यस कारणले यो आयोजक संस्था शान्तिका लागि सहयोगी पाइलाले यो पहिलो चरणमा कार्यक्रम सुरुवात गरेको छ।
भवे भवे नाति भवे भवस्तु मम भवत् भवाय नमः। ओम भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
यसका लागि संस्थालाई हामी धेरै धेरै धन्यवाद नदिन सकिँदैन। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद छ।
यस पवित्र पाशुपत क्षेत्रमा भगवान श्री पशुपतिनाथको दक्षिण साइड तर्फ रहेको यस पञ्चदेवलको पाशुपत योगाभ्यास स्थलमा आज हामीले जो प्रमुख अतिथि पाएका छौँ उहाँलाई म नमन गर्दैछु।
हामीले हाम्रा यो कुराहरू भन्न सकिन्छ कि साँच्चीकै यस संस्कारलाई संस्कारित विभिन्न परापूर्वकालदेखि चलिरहेको होमादि कार्यक्रम यस संस्थाले गरेको हेर्दाखेरि हामी
त्यस्तै हाम्रा ध्रुव कुमार साहबलाई नमन गर्दैछु र साथै सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई नमनका साथ यस पवित्र स्थानमा जो गायत्री नै स्वरूप हुनुहुन्छ यहाँहरू, यहाँलाई मैले अहिले गायत्री माताको रूपमा देखेको छु।
सबै आभारी छौँ। हाम्रो मुलुक बहुधर्मावलम्बीको मुलुक, बहुजातिको मुलुक, बहुसंस्कृतिको मुलुक, बहुपरम्परा र रीतिरिवाजको मुलुक,
गायत्री भनेको माता हुन् र यहाँहरू पनि गायत्री मा नै हुनुहुन्छ।
विभिन्न किसिमले संस्कारित मुलुक, परम्परै पराएर रीतिरिवाजै रिवाजबाट संस्कार भएका
यस शान्तिका लागि सहयोगी पाइलाहरू भन्ने संस्था अत्यन्त सुन्दर पवित्र कार्य यस पाशुपत क्षेत्रमा गरिदिनु भयो। यो अत्यन्त श्रेष्ठ कार्य छ, राष्ट्रको लागि मात्र नभएर विश्व मानवको लागि।
यो मुलुक त्यति मात्र नभएर परम्पराको धनी मुलुक, संस्कारको धनी मुलुक,
र हामी यहाँ जो संस्थाले आह्वान गरेर यहाँहरू आउनुभएको छ, म यो पाशुपत योगाभ्यास स्थलको योग टिचर हो, म यहाँ योग सिकाउँछु र पुनः पुनः पनि फेरि फेरि पनि यहाँहरू आउनुहोला, मसँग योग पनि सिक्नुहोला।
विभिन्न जात जातिहरूको धनी मुलुक, यस मुलुकमा हामी त्यसै पनि गौरवित छौँ। त्यसै पनि पशुपतिनाथको यो प्राङ्गणमा
र यो पाशुपत योग अभ्यासबाट तिनवटा कुरा अगाडि बढाउँदैछु।
शान्तिका दूत त्यसै पनि आइपुगेका हुन्छन्।
अलि ध्यानपूर्वक सुनौ, धेरै धेरै ध्यानपूर्वक सुनौ।
त्यसैले पनि हामी हाम्रो मुलुकलाई
यो पाशुपत योगाभ्यास स्थलबाट पाशुपत योग विश्व मानवमा जानुपर्दछ भनेर यो संस्था दर्ता गरिएको छ।
अति नै गौरवान्वित र खुसीका पाइलाहरूका साथ शान्तिका लागि सहयोगी पाइलाहरू मिसिएको अनुभूति छ।
र हामी नेपाली लगायत सम्पूर्ण विश्व मानवको धर्म पाशुपत धर्म हो र राष्ट्रमा पाशुपत धर्म लागू गर्नुपर्नेछ।
त्यसैले पनि हाम्रो देश, र हाम्रो देश नेपाललाई
हाम्रो राष्ट्रिय धर्म पाशुपत धर्म हामीले बनाउनु पर्नेछ र नेपाल हिमवत खण्ड राष्ट्र हो, यसलाई हिमवत खण्ड राष्ट्र कायम गरेर यो राष्ट्रमा पाशुपत योग, पाशुपत धर्म, हिमवत खण्ड राष्ट्र कायम हुनुपर्दछ, स्थापना हुनुपर्दछ भन्ने।
भरि चिनाउनका लागि शान्तिका दूतहरू, शान्तिका पाइलाहरू यसबाट सुरुवात गरिएको छ। यसको साथसाथै म अहिले यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। देवी सम्राट, सेभ the nation media, Pashupati.